हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज के गर्दै हुनुहुन्छ? आज शनिबारको दिन, आज हामी सपरिवार घरमै हुन्छौँ। अनि आज सदा चाहिँ मेरो भ्लग पनि कन्टिन्यू हुन्छ। मेरो भ्लग हेरिदिनु होला, म के के गर्छु म देखाउने कोसिस गर्नेछु है त। आज मेरो छोरा च्यारू, छोरा च्यारू, अनि त्यस पछाडि यता हुनुहुन्छ मेरो बुन्नु सानो मान्छे है, आपा पर हुनुहुन्छ। अनि हामी चारजनाको भ्लग हुन्छ। अनि अर्को चाहिँ यहाँ हाम्रो सानो बिल्लु है त। पनि सानै छ, बिरालोको बच्चा छ, माया लाग्छ, के गर्नु र, कराएको कराइ गर्छ, मिठो मात्रै खानु खोज्छ, दुध भात दिँदा पनि खाँदैन, घिउ भात दिँदा पनि खाँदैन, कराएको कराएकै छ। आया उता जा, तल झर, मलाई कोरिस, खै मलाई कोरिस भनेको। आया यो पनि कस्तो रहेछ हौ, झर त सानो, ल जाऊ। टनेलामा पनि केही छैन, एक दुईवटा काउली थियो त्यो पनि फुलिसक्यो, एक दुईवटा मात्रै बाँकी छ। यो अलिकति टनेलामा लगाएको आलु छ, अनि त्यस पछाडि बन्दाकोपी छ अलिकति। तर यो बन्दाकोपी चाहिँ भर्खर भर्खर मात्रै के भन्छ यसलाई, फुल्न लागेको छ है, भर्खर भर्खर यस्तो छ। रोप्न त फुलकाउली र बन्दाकाउली सँगै रोपेको, तर यो चाहिँ ढिलो हुने रहेछ बन्दाकाउली चाहिँ। अनि अरू केही छैन, अलिअलि त्यता मैले साग र बोडी छरेको छु अस्ति नै। अनि यता पनि यस्तो छ, खाली छ। अब आज चाहिँ यता के लगाइदिउँ सब्जी भनेर सोचिरहेको छु। यता चाहिँ टमाटो अनि डल्ले खोर्सानी अलिकति रोपिदिनु पर्यो भन्दैछु। चाहिने चाहिने कुराहरू रोप्नुपर्छ। अनि यस्तो छ हाम्रो कुखुराहरूको के छ हौ सर खबर, के गर्दै हुनुहुन्छ? कुखुरालाई चारिदिनु भएको हजुरले? यता ओहो हाम्रो कुखुराहरू पनि ठुल्ठुलो भइसकेछ, यस्तो यस्तो छ। अनि खै त सानो कुखुराहरू, खै सानो कुखुराहरू? ए यता पो अहिले त सानो कुखुराहरू त पनि ठुल्ठुलो भइसकेछ त, यिनीहरू पनि ठुल्ठुलो भइसकेछ, अस्ति ल्याएको भर्खरै। ल कुखुराहरू बढ्दैछ। अनि यसरी सानो हामीलाई चाहिँ यो कुखुराको मलले नै सागसब्जीमा लाउनुहुन्छ। खासै हामी मासु त खाँदैनौँ, हामी भेजिटेरियन नै हो, तर अन्डा चाहिँ खान्छौँ। अनि बच्चाहरूलाई अन्डा दिनुहुन्छ। अनि यो कुखुराबाट यो लोकल कुखुराहरू पनि छ, गिरिराज कुखुराहरू पनि छ, मिक्स छ। अनि हामी चाहिँ यो कुखुराबाट मल उत्पादन पनि हुन्छ, अन्डा पनि हुन्छ। अनि पाहुनाहरू आउँदाखेरि हामी काटी पनि दिन्छौँ। तर काट्नु त माया लाग्दो रहेछ हौ पालेको कुखुराहरू। यता हाम्रो यता हुनुहुन्छ सानो, ओ बिल्ली के गरेको यसले त खनी खनी अनि आची पो गरी त कति जानेको फेरि। ल बार चाहिँ होइन आफ्नो करेसा बारी घुम्न एकदमै मन लाग्छ क्या, बिहान बक कस्तो रमाइलो फिल हुन्छ, आफूले रोपेको कुराहरू के कस्तो भयो होइन हेर्दाखेरि आनन्द लाग्ने। यता चाहिँ यो सिप्चाना बकुला पनि भन्छ, हामी चाहिँ सिप्चना भन्छौँ। रोपेको तर कति धेरै लाइकिरा लागेछ, भर्खर फुल्दैछ, फलेको चाहिँ छैन। धनियाँ पनि सानै लोकल हो, सानोमै फुलिहाल्यो, खासै राम्रो भएन, घरमा खानु भने चाहिँ हुन्छ। लसुन अनि यो पहिलो पटक रोपेको प्याज राम्रो बिउ परेन कि मलजल राम्रो परेन, सबै फुलिसकेछ, पट्याङ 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 फुल निस्किसकेछ। ओहो कस्तो प्याज परेछ, यो चाहिँ बरु अलिक राम्रो छ। यो प्याज चाहिँ अलिक पछि रोपेको प्याजहरू चाहिँ अलिक राम्रो जस्तो छ, अलिक राम्रो होला जस्तो छ। यो प्याजहरू चाहिँ अलिक राम्रो होला जस्तो छ पछाडि रोपेको चाहिँ। आलु चाहिँ यस्तो छ, कतिको फल्छ यो आलु, फेरि आलु कस्तो फल्ने हो, रोप्नु त रोपेको छ, सायदै राम्रै हुन्छ होला। मटर कोसा पो राम्रो फलेछ हौ बरु, सिप्चनाको सट्टामा त बरु मटर कोसा पो रोपेको भए हुन्थेछ। कति धेरै कति मजाले फलेको। हाम्रो यो यताको लसुन छ, यो चाहिँ यता रबीको बिउ हो, यो चाहिँ हाइब्रिडवाला, लोकल र चाइनिजको हाइब्रिड, एकदमै ठुल्ठुलो बोट हुँदो रहेछ, फल्दा पनि एकदमै ठुल्ठुलो फल्ने, एकदमै यो चाहिँ राम्रो भएको छ। यो लसुनहरू चाहिँ एकदमै राम्रो भएको छ। हाम्रो बी चिते बीको बोट हो, भर्खर फुल्दैछ, कस्तो फल्छ पोहोरको साल त एकदमै राम्रो फलेको थियो, यसपालि चाहिँ कस्तो फल्छ। यो लसुन एकदमै राम्रो भएको छ। यो चाहिँ एकदमै राम्रो फुलेको छ, एकदमै राम्रो फुलेको छ। यो चाहिँ कोरियातिर हुने यो फुलै फुलको मौसम तिमीलाई भने जस्तो गरेर कोरिया जानुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिने फोटो खिचेको देख्थेँ। अनि त्यस्तै फुल मलाई पनि रहर लागेर रोपेको थिएँ। पोहोरको साल त सानो थियो, यसपालि त एकदमै ठुलो भइसक्यो कि, ठुलो भइसक्यो अनि राम्रो पनि फुलिरहेछ। अब सबै चाहिँ फुलिसकेको छैन, तर अलिअलि अब फुल्दैछ अनि कस्तो राम्रो देखिरहेछ है त। अनि यता हुनुहुन्छ हाम्रो घरको एकदमै ह्यान्डसम मेरो श्रीमानज्यू, अनि सिँचाइ गरिरहनु भएको छ साग सब्जीलाई। यसरी लसुनहरूलाई पानी दिनुहुन्छ, पानी बेगर त केही पनि नहुने रहेछ। उहाँको जाँगर देखेर चाहिँ मलाई एकदमै सम्मान सल्युट गर्नु मन लाग्छ क्या सर तपाईँलाई।
हवस् हवस्। तँलाई त मिठो खानेकुरा ल्याइदिनु पर्ने, के गर्नु?
ल्याइदिनुहोस् न त, मिठो खाना किन नल्याइदिनु भएको त भन्छ फेरि।
छोरीलाई।
मलाई त मिठो खाना चाहिन्छ ए बाबुबाजे भन्छ है।
कोही छ आउँदैछ कि? कोही छ आउँदैछ कि? अब सेक्युर हुन्छ त यहाँ?
सेक्युरै हुन्छ,
हँ?
सेक्युर नै हुन्छ। हेलो, म चाहिँ एकछिन अब माथि मार्केटतिर जाँदैछु, केही सपिङ गर्नु छ घरको लागि। अनि म जाँदैछु, बाटोमा छु। च्यारू राम्रोसँग बस्नुहोस्।
हस्, पछि हिँड्नु न।
के चाहिँ सके तिम्रो?
ललिपप।
ललिपप?
ल्याइदिनु।
हस्, ललिपप ल्याउनु। अरू के के ल्याउनु भन्नुहोस् त?
आलु दाना।
अँ, दाना।
अनु।
अनि दाना के ल्याइदिने?
दाना आयो।
अँ, दाना र के ल्याउनु?
आलु चप।
ए, आलु चप पनि ल्याउनु?
मोमो।
मोमो। अनि त्यति नै ल्याउँछु ल।
हस्।
बुनुलाई राम्रो हेर्नु है।
हस्, by.
Bye bye.
By.
By.
Mummy कहाँ गएको? मार्केट।
यसरी बाटोमा हिँडिरहेको छु। कस्तो आज त खासै धेरै चर्को घाम पनि छैन अनि यस्तो चिसो पनि छैन, ठिक्कको मौसम छ, न्यानो छ, रमाइलो छ वातावरण। गाउँबारीले होला कस्तो रमाइलो हरियो भएको छ गाउँहरू पनि, अनि एकदमै रमाइलो छ है त। तिमी नै हो, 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 मलाई माया गर्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई सानो मौरीमा। कस्तो राम्रो मौसम छ क्या आज, एकदमै शीतल टाइपको मौसम छ, न घाम न पानी होइन, एकदमै हिँड्न सक्ने। कस्तो आनन्द लागिरहेछ यो फाँटमा हिँड्दाखेरि, कस्तो आनन्द पिस फिल भइरहेछ। मान्छेलाई यस्तो ठाउँमा पनि आउनुपर्छ क्या, यस्तो ठाउँमा पनि भिजिट गर्नुपर्छ कि। मान्छेलाई सबै खालको इन्भाइरोमेन्ट चाहिन्छ, खालि सहरको झ्याउ झ्याउ म्याउ म्याउमा मात्रै पनि हुँदैन। यस्तो ठाउँमा पनि एकदमै रमाइलो हुन्छ है त। साथीहरू, हाम्रो ठाउँ हेर्नुहोला, भिजिट पनि गर्नुहोला। हेर मलाई। बाटैभरि कति राम्रो लसुन भएछ है, कति मजाले बनाउनु भएछ लसुनहरू, लसुन साग सब्जी। यो भित्रको बाटो हिँड्दैछु, यो भित्रको बाटो चाहिँ अलिक छोटो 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 बाटो छ, यसबाट चाहिँ चाँडै नै पुगिन्छ भनेर चाँडै चाँडै हिँड्ने कोसिसमा छु म चाहिँ। ओहो, हिँड्दैछु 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 बाटोमा छु। ल गहुँ पनि कति छिटो यहाँ त फलिसकेछ, छिटो रोप्नु भएको थियो कि क्या हो जस्तो लाग्यो मलाई। ल ल ल ल, बजार त आइपुगेको, कस्तो धुलो उडेको, राम्रो राम्रो धुलो।
आइपुग्नु लागेँ अब बजारमा है त। राम्रो धुलो, यस्तो बजार आइसकेपछि चाहिँ यस्तो धुलो उठ्छ कि मलाई यही मन पर्दैन कि। को दाना छ होला है, त्यो अन्डा पार्दै गरेको पोथी ल्याइदिने खालको दाना।
आन्टी सन्चै?
अब के छ सन्जय, कहाँ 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 हो अनि, कता आउनुभएको?
म यहीँ आएको हो।
ए यहीँसम्म के दाना ल्याउनु हो कि क्या?
दाना।
दानै ल्याउनु आएको। कुखुरा पाल्नु भएको छ?
यसो सामान
ए अनि दिदीको खबर के छ? ठिकै छ, सन्चै हुनु।
आउनु न यसो।
खोइ आउने भनेको आज शनिबार मात्रै के अलिक फुर्सद जस्तो भएर।
त्यस्तै हो, मेरो पनि त्यही पाला।
त्यही त नि, जाऊँ हाम्रोतिर।
ए हुन्छ, आज पनि म भर्खर त बिदा बसेको। अनि
हो र? औ केमा बिजी हो र?
मैले अकाउन्टेन्ट जब गर्छु क्या अहिले।
कता?
यहीँ के अरे हार्डवेयर कम्पनी हो।
ए हो, ए आज शनिबार चाहिँ बिदा।
शनिबार।
मलाई चाहिँ 1 केजी त्यो दाना, कुखुराको दाना।
10वटा हो।
त्यो बटाइको अन्डा लानुभएको मलाई? ए ए
टिप्नै गाह्रो हौ।
हेलो, मैले दाना पनि किनिसकेँ। अब भने म ग्रोसरीमा छिर्दैछु है त, मार्केटमा छिर्दैछु, मार्टमा जान्छु। मार्टमा के ल्याउँ, हेर्दैछु हेर्दैछु।
पछि पछि लगाएर आएर।
के
हजुर खोज्यो
के ल्याइजाम ल्याइजाम भयो बच्चालाई।
के बच्चालाई? ए त्यस्तै हुन्छ।
एउटा ब्रेड
हुन्छ है, लाग्छ है त मेरो है। Thank you.
दिदीलाई सम्झेको छ भनिदिनु ल।
हस्, आउँदै गर्नु न।
ल ल हुन्छ।
511 टाका 70 ल। सबै बिर्सेको बहिनी।
ए सामान चाहिँ बिर्सेर फेरि।
हेलो, म फुलचोकी प्लसबाट बोलेको। तपाईँलाई मैले अस्ति नै फोन गरेको थिएँ नि, तपाईँको फोनको बाँकी छ आउनलाई भनेर क्या। कति भयो त तपाईँ घरै आउनु भएको छैन? 9को महिना 26 गते आज। त्यही त मैले 500 रुपियाँ कम गर्नु भएको रहेछ फोन भनेर तपाईँलाई मैले अस्ति नै भनेको थिएँ, आउनै भएन। होइन, तपाईँलाई नि तपाईँको भाइलाई सोधेर म अनि भन्छु नि।
हजुर हुन्छ, धन्यवाद है। हेलो, म बजारबाट फर्किँदैछु, केही सामानहरू किनेर फर्किसकेँ। अनि मैले एउटा कुरा पनि थाहा पाएँ, बजार गएपछि पो एकजना नानीसँग भेट भयो, उहाँले पो भन्नुभयो आज त मार्च 8 हो नि आन्टी भन्नुभयो। ओहो लौ ल, आज त मार्च 8 भइसकेको रहेछ, वर्ल्ड वुमन्स डे पनि रहेछ। मलाई पनि पत्तै छैन, बिहान उठेदेखि काम गर्यो गर्यो, कतै सोसियल मिडिया पनि खासै हेरिएन, थाहा नै भएन। अनि अहिले पो थाहा पाएँ। अनि यसै मार्फत भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदीबहिनीहरूको उन्नति प्रगति होस् होइन। अनि अब मार्च 8 महिलाहरूको समानताको लागि हामी सबै 8को कुरा गर्दाखेरि अब नारी दिवस भनिन्छ नेपालमा चाहिँ, अब विश्वमा चाहिँ वर्ल्ड वुमन्स डे भनिन्छ। अब यसको सुरुवात चाहिँ खासमा चाहिँ न्युयोर्क, अमेरिकाको न्युयोर्क सहरबाट भएको हो, 1908बाट, सन् 1908मा। अनि यसमा चाहिँ त्यहाँका चाहिँ न्युयोर्क सहरमा चाहिँ त्यतिखेरका 1908मा चाहिँ त्यहाँका महिला श्रमिकहरूले चाहिँ समान ज्यालाको लागि आवाज उठाउनु भएको थियो। समान ज्याला भन्नाले महिला र पुरुषलाई दिने अब कामको ज्यालामा पनि विभेद थियो भनौँ न। अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ समान हुनुपर्छ भनेर आवाज उठाउनु भयो। अनि त्यही आवाज अन्तर्गत अनि सशक्त भयो त्यो आन्दोलन, एकदमै सशक्त रूपमा अघि बढेपछि 1910मा एडी, नेपालमा चाहिँ 1910 सनमा कोपनहेगनमा विश्व महिला सम्मेलन फेरि भयो। त्यसमा चाहिँ युरोपमा भएका विभिन्न देशहरूबाट चाहिँ सहभागिता भएको थियो। अनि त्यसले चाहिँ महिलाहरूको सङ्घर्ष, समानता होइन, सबै कुरामा आवाज उठाएको थियो। महिलाहरूलाई पनि हामीले पनि समान रूपमा हेर्नुपर्छ, हामीलाई दोस्रो दर्जामा दाँच्नु हुँदैन भन्ने कुराहरूमा आवाज उठाएको थियो। अनि त्यसरी नै अघि बढ्दै गयो। अनि 1911, सन् 1911देखि मात्रै अनि मार्च 8को के भन्छ, मार्च 8लाई चाहिँ अब महिला दिवस, वर्ल्ड वुमन्स डेको रूपमा मनाउन थालिएको हो होइन। यसलाई नै हामीले चाहिँ अब मार्च 8लाई नै महिलाको सङ्घर्ष, उत्सव, अब के भनौँ, समानताको एउटा दिनको रूपमा मनाइन्छ। अनि सबैको समान होस् होइन, सबै देशमा महिला पुरुष बिच गरिने विभेदको चाहिँ अन्त्य होस्, यही नै भन्न चाहन्छु। हामी महिलाहरू पनि केही कुरामा कमी छैनौँ, हामीले बाहिर पनि त्यति नै काम गरिरहेको हुन्छौँ, घरमा पनि त्यति नै काम गरिरहेको हुन्छौँ, तर हाम्रो श्रमको कुनै मूल्य हुँदैन। श्रमको मूल्य नहुनु भनेको चाहिँ कस्तो भने हामी आफै पछि पर्नु हो कि देश पछि पर्नु हो, महिला पछि पर्नु भनेको आधा हिस्सा पछि पर्नु हो, त्यसरी बुझ्नुपर्छ। र हाम्रो देशको महिलाहरूको पनि शिक्षा, स्वास्थ्य, रोजगार सबै कुरामा समान पहुँच हुनुपर्यो, विकास हुनुपर्यो, सबैजनालाई ह्याप्पी। अनि यस्तै छ मार्च डेमा चाहिँ खास गरी अब यो चाहिँ अमेरिकाको, अब अमेरिका भनौँ न, अमेरिका युरोपबाट नै अब महिलाको समानताको लागि चाहिँ आवाजहरू उठिएको थियो। त्यतिखेर विशेष गरी श्रममा पनि असमानता थियो। अनि त्यसै गरेर अब कोपनहेगनमा 1910मा भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ क्लारा जेटकिन भन्ने महिलाले चाहिँ यो प्रस्ताव राख्नु भएको थियो कि आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै रूपमा चाहिँ महिला र पुरुषबिच असमानता हुनु हुँदैन, विभेद हुनु हुँदैन भन्ने कुरा राख्नु भएको थियो। अनि त्यसैलाई नै हामीले चाहिँ एउटा उत्सवको रूपमा मार्च 8लाई चाहिँ मनाउँदै आइएको छ है त। यसरी नै अघि बढेको छ। म पनि घर आइसकेँ है त, आइसकेँ। आज त मार्च 8 रहेछ नि त हजुर, विश्व women's day, world women's day रहेछ।
के रहेछ त? ल ल ल, ह्याप्पी वुमेन्स डे madam.
हस्, धन्यवाद। अनि हामीलाई त थाहा नै छैन हौ वुमन्स डे पनि।
अब म भात पकाउँदैछु, त्यही भएर खुवाउँछु मजाले।
हस्, हुन्छ ल। आज वुमन्स डेमा चाहिँ हजुरले खाना पकाउनु होइन, तर मेरो हजुरले सधैँ नै पकाउनुहुन्छ, एकदमै ज्ञानी हुनुहुन्छ कि उहाँलाई चाहिँ इक्वालिटी भन्ने कुरा थाहा छ कि यस्तो बुझेको मान्छे हुनुपर्छ है।
होइन, आज म पकाएर स्पेसल खुवाउँछु। त्यो त भन्नै पर्छ,
जसको घरमा चाहिँ बुझेको श्रीमान पर्छ नि, उसको घर चाहिँ एकदमै स्वर्ग हुन्छ क्या, स्वर्ग।
सकेसम्म आफै गर्ने हो कि।
घर पनि भनेको माटो ढुङ्गाले होइन रहेछ क्या हजुर, माया प्रेमले रहेछ। त्यो कुरा चाहिँ हामीलाई धेरै कुराबाट सिकिएको छ है।
आयो आयो आयो।
ए गाइस, मेरो चाहिँ खाना खाने बेला पनि भयो, अब म खाना खान्छु है त।
दादा कपाल काटेर नुहाइने गर्नुहुन्छ, अनि बुनुले पनि नुहाइने गर्ने। आज घाम चाहिँ खासै राम्रो लागेको छैन। कति राम्रो त, कति राम्रो देख्छ अब, हिरो देख्छ मेरो छोरालाई कपाल काटेपछि। कस्तो हिरो, कस्तो हिरो देखिसक्नुभयो अहिले नै।
नचल्नु न भाइ, चल्नुहुन्न है। भोलि के भन्छ?
नुहाइदिनु पऱ्यो, बुनुलाई पनि नुहाइदिनु पऱ्यो।
Do you like your hairstyle? Yes.
हेलो, आज त एकदमै जाडो छ, घाम पनि लागेन अनि अब दिन पनि ढल्किसक्यो, घाम भने लागेको छैन, एकदमै चिसो छ। अनि म चाहिँ यसरी तातो गरी बसेको छु आज त।
आज अङ्कल आउनु भएको छ, बाबाजीको साथी अङ्कल। लिनुहोस् न रिछु, कस्तो नौलो मानेको, यतिसम्म चाहिँ नौलो मान्छे देख्नेदेखि चाहिँ मानेको। दुईपल्ट आउँछ होला, दुईपल्ट।
अनि के के गरेको? एकछिन छोड्दा यस्तो चकचक गर्नुपर्छ? हँ, के लगाएको त्यो? राम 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 राम, मम्मीको लिपस्टिक त सत्यानाश सत्यानाश यस्तो बनाएर। राम राम राम, कति जानेको? हँ, यस्तो गर्ने हो? राम राम।
पानी।
होइन, दाइको त अनि बुद्धि आउनु पर्दैन? हँ, अनि बहिनीलाई पनि, बहिनी कसरी यस्तो भयो अरे? राम राम राम। ए हेलो, आज मैले दिनभरि के के गरेँ भनेर मैले मेरो ब्लगमा देखाइसकेको छु छोटो छोटो रूपमा।
नगर न, हुन्छ।
अनि मेरो ब्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। आजलाई चाहिँ हामी जान्छौँ, बाई बाई, फेरि भोलि आउनेछ।
बाई, नमस्ते ढोकोटिया, बाई, नमस्ते ढोकोटिया।